भारतबाट नेपाल आयात हुने तरकारीहरू विषादीयुक्त भेटिएपछि नेपाल सरकारले आपत्ति जनाएको छ। अब भारतबाट तरकारीको आयात हुँदा विषादीको मात्रा चेक भएर मात्र नेपाल भित्राउने कुरा जनाएको छ।
के हो डाक्टर साहब, भारतबाट आउने तरकारी तथा फलफुलमा त रोग भन्ने समाचार सुन्थे नि, के यो कुरा सत्य हो?
सत्य हो।
लौ न नि, अब तरकारी कहाँबाट ल्याएर पकाउने हो नि? साँझ पकाउने तरकारी पनि छैन। मैले तपाईँलाई पहिले नै भनेको होइन, घरमा एउटा कोल्ड स्टोर रुम बनाऊँ भनेर, पर्दैन फ्रिज भए हुन्छ भनेर भन्नुभयो। अब खानुहोस् तरकारी, कमसेकम कोल्ड स्टोर रुम भएको भए वर्षभरिलाई खाने तरकारी त्यही स्टोर रुममा हुन्छ।
कोहीलाई के गराउनुको, खन्चुवाईलाई खाना गराउनुको।
अरू के को टेन्सन लिन पर्यो र मैले? कमाउने ज्वान तपाईँ हुँदै हुनुहुन्छ।
कमाउने जुवान, मैले पैसा के कमाउँछु?
डाक्टर मान्छेले के कमाउँछ र? दबाई बेचेर।
दबाई कसले खान्छ नि?
बिरामीले।
अब तिमी आफै भन त, भारतबाट विषादी रहित तरकारी नेपाल आयो भने बिरामीको हुन्छ?
ए बाबा हौ नि, मैले त सोध्दै नसोधे कि, भन्न त मलाई पहिल्यै भन्थे नि साथीहरूले, डाक्टरसँग बिहे नगर भनेर, खाने बस्ने सुत्ने उठ्ने केही ठेगान हुन्न भनेर। ऊ बेला मानिन, अहिले त पछुताउन पर्ला जस्तो छ, भोकै मार्ने भए नामर्दले। अब एउटा तरकारीवाला खोजेर उसैसँग बिहे गर्छु।
हेलो बाबा, एउटा तरकारीवाला केटा खोजिदिनुहोस्, अब म बिहे गर्छु, यिनलाई डिभोर्स दिन्छु। अनि सुन्नुहोस् त, भाइलाई डाक्टरी पढाउने कुरा थियो नि, नपढाउनुहोस्, एउटा तरकारी पसल खोलिदिनुहोस्। नेपालमा डाक्टरको भविष्य छैन, अब भोकै मर्छन् यिनीहरू।
भोकले पेट कलक्क खाछ, के गर्नु? एक रुपियाँको व्यापार छैन। यसो एउटा सिटामलको पत्ता बिके पनि 10 रुपियाँ चाउचाउ त खान्थे। अब के गर्नु, यही औषधि खाएर भए पनि भोक मेटाउनु त होला नि।
नेपालमा हामी जस्ता अदक्ष युवाको पनि खाँचो पर्दो रहेछ। यो कुरा सुनेर खुसी लाग्यो। खासमा डाक्टर साहब, तपाईँले हामी जस्तो पब्जी प्लेयरलाई यो हस्पिटलमा डाकेर के गर्न खोज्नु भयो?
मार्केटिङ।
मार्केटिङ गर्न आउनु पनि त पर्यो नि हामीलाई।
तिमीहरूले काम मात्रै गर, म सिकाइदिन्छु कसरी गर्ने भनेर।
कसरी गर्ने? ल हेर, तिमीहरू जाने कोही केटाहरू अथवा केटीहरू जो जो भेटिन्छन् उनीहरूलाई च्याप्प छोप्ने, सकेसम्म अलिकति चाहिँ गाँठवाला जस्तो चाहिँ मान्छेलाई च्याप्प छोप्ने। छोपिसकेपछि ट्याक्क सुई हानिदिने, अनि झ्याङपट्टि पार्दै लिएर आउने। अरे पख न पख, तिमीहरूलाई पैसो कति चाहियो पैसो भन न, जति बोल्छौ म दिन्छु, काम त गरेर हेर।
अब यति धेरै पैसा आउने काम भएपछि नगर्ने हो भने त हामीलाई लक्ष्मीले सराप्छिन्। गर्छौँ हामीले, काम चाहिँ गर्छौँ, ढुक्क हुनुहोस्,
गर्छ।
गुड। ल यो हो नि त लाइन, के चाहिन्छ कति चाहिन्छ निर्धक्कसित भन, तर काम पनि भने जस्तै है फेरि।
ढुक्क हुनुहोस् सर, होइन गरिन्छ हामीले।
ढुक्क हुनुहोस् सर।
जाउँ जाउँ।
सुन्नुहोस् न, मेरो आँखामा केही परे जस्तो छ, हेल्प प्लिज।
चस्मा लगाइराख्नु भएछ, के पर्छ र?
ए त्यही पनि हेर्नु न कस्तो बिजाइरहेछ भने।
खै खै।
केही भेट्नुभयो?
नाइ, केही छैन त।
हेर्नु हेर्नु, केही भेटिन्छ कि?
परेर हेरिरहेछस्, उचालेर हिँड तेरी आमालाई।
छोड, तेरो दाइ एक्लै काफी छ।
कति भारी भइछ यार। धन्न बाटामा कसको बाइक रहेछ, बहुत सजिलो बनायो नि यसले।
बाबु चक्लेट खान्छौ? खान्छौ? ल्याउ।
यस्तो चक्लेट दिने हाम्रो घरको कुकुरले नि खाँदैन। मलाई चोकोबान चाहिन्छ।
ए चोकोपन चाहियो तिमीलाई? ल तिमी यहीँ बस, म युँ गएर युँ लिएर आएँ चोकोपन है। लौ बाबु चोकोपन
बल्ल मेरो औकातको चक्लेट ल्याउनु भयो।
खाऊ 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 खाऊ। खै म खोलिदिन्छु, म खोलिदिन्छु। बाबु मिठो छ?
कति सोझो हो र, मलाई चोकोबान दिएर थुक खानु भयो।
होइन होइन खाऊ। यस्तो फुच्चेले नि पहिलेदेखि ड्रग्स हान्दो रहेछ क्या हौ।
दाइ मलाई निन्द्रा लाग्यो।
ए हो, ल ल आऊ, तिम्रो बाउकै काख सम्झेर मेरो काखमा सुत।
तपाईँ हाम्रो मम्मीसित कहिले भेट हुनुभएको थियो र?
अब 5-5 लाख रुपियाँ खर्च गरिसकेपछि त तपाईँको बिरामीको उपचार एक नम्बरमै हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। ल ल ल हस्। अब त्यो 5 नम्बर बेडवालाको।
कसले फोन गर्यो? हेलो, को बोल्नुभयो?
सुन्नुहोस् त, वैकुण्ठ मरासिनी नाम गरेको बिरामी हाम्रो केडिटी हस्पिटलमा भर्ना हुनुहुन्छ। उहाँलाई बाटोमा अचेत अवस्थामा भेटेर हस्पिटल लिएर आएको। हजुर तुरुन्त हस्पिटलमा आइहाल्नुहोस् त।
ऊ त मेरै छोरा हो बाबु। म बुढो मान्छे कसरी हस्पिटल आउनु र बाबु? म पनि थलिएर बिस्तारामा छु बाबु। यसो उपचार गरेर पठाइदिनु न, गर्मीले ढलेको होला।
होइन हजुर, उहाँलाई त भाइरल रोग लागेको छ, अहिले चलेको रोग। उहाँको उपचारमा 5 लाख रुपियाँ जति खर्च हुन्छ। यदि छोरो बचाउने मन छ भने केडिटी हस्पिटलमा आएर 5 लाख रुपियाँ भर्नुहोस्, नत्र हजुरको छोरालाई जे पनि हुनसक्छ।
हे भगवान, हामी गरिबलाई मात्रै किन सताइरहन्छौ? लौ त नि छोरा, चाँडै नै भगवानको प्यारो हुने भइस्। जा त नि जा, म पनि बुढो भएँ, म पनि पछि पछि आउँला नि।